म आज के सुनाउन आएको भने नि, यस्तो नुन चाहिँ को कसले खाने गर्नुभएको छ? यो सिधो नुन। सिधो नुनको फाइदाहरू त अब तपाईँहरूले धेरै टिकटक हुँदै, भिडियो हुँदै, मोबाइल हुँदै देख्नुभएको होला होइन। अब यो चाहिँ 150 रुपियाँ पोकाको हो। अब अर्को हेरी कति डबल महँगो छ हेर्नु न। अब नुन अहिले अब आयो नुनको 3 डबल। अब अहिले त्यो आयो नुनको आयो त केही छैन अरे, सबै गयो मात्रै छ अरे। अनि बरु पहिला पहिला हामीले गाईबस्तुलाई खुवाउने बोराका बोरा नुन किन्थ्यौँ नि, बरु त्यो गतिलो छ भनेर। एउटा डाक्टर त्यो भन्छ, अर्को डाक्टर आउँछ फेरि अर्कै कुरो भन्छ, अर्को अर्को दिमाग खाएर माइग्रेन हान्नु नि त। अनि त्यही भएर सिधै नुन चाहिँ बरु खाउँ जस्तो लाग्यो मलाई चाहिँ होइन। पहिले पनि खाएको हो, त्यही पनि अहिले चाहिँ मैले यसका फाइदा बेफाइदा तपाईँहरूलाई सुनाउन आएको। अब बेफाइदा केही पनि छैन, फाइदै फाइदा छ, अरू त्यस्तै हो होइन। तपाईँहरूले खाने गर्नुभएको छ कि छैन? यदि अब त्यो आयोडिनै खानु हुँदैछ भने चाहिँ अब छोडिदिनु, कसो कसो गरेर यही लिएर आउनु होइन। बरु अर्को पनि ल्याउनु, अलिक महँगो भयो, धेरै परिवारमा पुगेन भने चाहिँ मिसाएर खाँदा नि हुन्छ। अनि अब यो सिधो नुन भने पछाडि त ए मरिमर हुँदा जुठो पर्दा नसक्नेले यो खाएर पनि गर्नुहुन्थ्यो नि त होइन। त्यति बेला मात्रै खाने गरेको थियो। अब अहिले कुरो बुझ्दै जाँदा धेरै विज्ञहरू आउन थाले। अब यसका फाइदाहरू धेरै भएपछि मान्छेहरूले अचेल त्यो आयोडिन कम्ती गरेर यो खान थाल्नुभएको छ होइन। अनि यसले सुगर प्रेसरहरू पनि लाई पनि राम्रो गर्दो रहेछ। त्यति साह्रै अलिकति चखिलै भयो, त्यो अर्को जस्तो चखिलो त हुँदैन कि, त्यही पनि सबै रोगलाई अलिअलि यसले चाहिँ फाइदै गर्दो रहेछ है। त्यति सुनाउन आएको। तपाईँहरूको के कस्तो छ, छैन भने ल्याएर खानु होला।